यो पुरानो मुखियाको घर भन्ने र यो बाटोबाट तपाईँ चाहिँ यस्तो बाटोबाट सर यसरी आउन सक्नुहुन्छ। र यो मुखियाको घरको म सामान्य बाहिरबाट म तपाईँहरूलाई यसलाई चाहिँ धनसार भनिन्थ्यो पहिला पहिला। र अनि यसमा चाहिँ गोठको रूपमा पनि प्रयोग गर्थ्यो यो बाटोबाट सर यस्तो। र साइडमा यस्तो राम्रो चाहिँ कोदो बारी छ, तर कोदोको चाहिँ फलेर राम्रोसँग लागिरहेको छैन। र बाटोबाट यो पहिला घर चाहिँ तिन तले घर मुखियाको एकदम ऐतिहासिक घरमध्ये पर्छ। र तपाईँहरूलाई म यस्तो घर छ है, यो तिन तले घर थियो खरको, यो चाहिँ भड्काएर पछि दुई तले बनाएको यस्तो घर छ। अनि चाहिँ यो घरबाट यस्तो पानीको धारो बनाएको यस्तो घरहरू छ। अनि यो घरमा मुखिया खलकको राम्रो कर्णबहादुर भन्ने पनि छ है। ल यस्तो राम्रो, ल यस्तो यो ऊ पनि रहेछ है। ल हेर्नुहोस् त, यो लसुन बारी पनि अगाडि रहेछ, राम्रो यस्तो फर्सी पनि फलेर रहेछ है। ल यस्तै राम्रो है, यस्तो चाहिँ छ। लसुन पनि भव्य जस्तो लाग्यो है। त्यसै गरी यस्तो छ है घर चाहिँ। अहिले मान्छेहरू बस्नु भएको हुनाले यस्तो चाहिँ छ। र साइडमा यस्तो राम्रो यो कर्कोलो भन्छ कि पिँडालु कहिले पनि राम्रो चाहिँ भएको रहेछ। यो पिँडालु खेती पनि गरेको देखियो। त्यसपछि अनि साथमा चाहिँ यता यो राम्रो चाहिँ मुला बारी पनि देखियो। ल मुलाको चाहिँ बगैँचा पनि राम्रो यस्तो चाहिँ देखियो है, मुला बगैँचा यस्तो घर छ। र यो चाहिँ घर यो ग्रामीण मेघको यस्तो राम्रो सिनो गर्छ। यो साइडबाट यस्तो घर देखिन्छ यो घरमा चाहिँ, यो चाहिँ तिन तले। र अनि यहाँ चाहिँ केही मात्रामा बङ्गुर पालन गरे पनि देखियो है। बङ्गुर यस्तै राम्रो चाहिँ इस्कुसको ऊ पनि देखियो। र अनि यो चाहिँ तल चाहिँ स्कुलको बारी पनि देखियो। यस्तो चाहिँ यो तरकारी खानलाई, दाल खानलाई यो चाहिँ यस्तो राम्रो देखियो। र यो चाहिँ घर तपाईँहरूले भिजिट गर्नुपर्ने खालको यो अब सबै सहर बजार बसेको हुनाले यस्तो घर अब जिरो भन्दै भट्किँदै पुराना घरहरू खाली हुँदै गइरहेको अवस्था छ। हस् ल।